धादिङ जिल्ला खेलकुद विकास समितिको कार्यालय प्रमुख र 14औं राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको सदस्य सचिव। आज प्रस्तुत विषयमा यस धादिङ जिल्ला खेलकुद विकास कार्यालयको आयोजनामा 2083 साल वैशाख 7 गतेदेखि 9 गतेसम्म सञ्चालन हुने 15औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता तयारी सम्बन्धी जानकारी गराउन सोही मिति 2083 वैशाख 6 गते आइतबार दिउँसो 1:30 बजे जिल्ला खेलकुद विकास समिति कार्यालय परिसरमा पत्रकार सम्मेलनको आयोजना गर्न गइरहेको जानकारी गराउँछु। उक्त पत्रकार सम्मेलनमा यहाँको सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई उपस्थित भई कार्यक्रमको प्रचार प्रसारमा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यस पत्रकार सम्मेलनको विस्तृत जानकारी हाम्रो धादिङ जिल्ला खेलकुद विकास समितिका अध्यक्ष श्री प्रताप सिंह तामाङज्यूबाट जानकारी गराउनुहुन्छ यहाँहरूलाई।
नमस्कार, सम्पूर्ण धादिङ जिल्लाकामा रहनुहुने र पत्रकार क्षेत्रबाट पहुँच पुर्याउनु हुने सम्पूर्ण पत्रकारहरूलाई धादिङ जिल्ला खेलकुद विकास समिति र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्, नमस्कार पनि भन्न चाहन्छु। र मलाई लाग्दछ यो हामीले भोलिदेखि नै 15औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड चाहिँ सञ्चालन गर्न गइरहेको छौँ। र मलाई लाग्दछ विगतमा भन्दा हामीले केही राम्रो गर्ने र व्यवस्थापन हिसाबले र एउटा कुरो यो छनौट प्रतियोगिता हुनाले हामीले प्रतियोगितालाई मात्रै बढी फोकस गर्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य हो। र मलाई लाग्छ हामीले विभिन्न अहिले तपाईँको एथलेटिक्सको चाहिँ तपाईँका चाहिँ हामीले त्यहाँ अहिले मैदानमा गएर एथलेटिक्सको नि तपाईँको खेल मैदानहरूको चाहिँ तयारी गर्दैछौँ। यसै गरी भलिबलको कोर्ट बन्दैछ केही समयमा र हामीले यहीँ कभर्ड हलमा चाहिँ तपाईँको कराते, ताइक्वान्डो र कबड्डी लगायतका विधाहरूलाई चाहिँ हामीले व्यवस्थित ढङ्गले चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ यहाँ चाहिँ म्याटहरू बिछ्याएर चाहिँ तपाईँको चाहिँ हामीले आज जोडतोडको लागि लागिरहेको छु। र म के भन्न चाहन्छु भने तपाईँको हाम्रो मेन उद्देश्य भनेको यो धादिङ जिल्लामा रहेको प्रतिभालाई प्रस्फुटन गर्नु हो। र मलाई लाग्दछ यो मेरो व्यक्तिगत भन्दा पनि यो जिल्ला सम्पूर्ण जिल्ला सबै निकायको चाहिँ उतिक दायित्व हो। र हामीले यहाँ भूमिमा यो माटोमा जन्मेका खेलाडीलाई धादिङ जिल्लाबाट छनौट गरेर हामीले परदेशमा लाने र परदेशमा लगेर उहाँहरूको प्रतिभालाई प्रस्फुटन गराउने पनि हो। र मलाई लाग्दछ हामीले आधिकारिक उद्घाटन र तपाईँका कार्यक्रममा चाहिँ हामीले जिल्ला समन्वयका प्रमुख चाहिँ हाम्रो नवराज छेत्री अधिकारीज्यूलाई चाहिँ हामीले भोलिको चाहिँ उहाँले चाहिँ हाम्रो उद्घाटन गर्दै हुनुहुन्छ। र यसै गरी समापन चाहिँ हामीले यही नगरपालिकाका नगर प्रमुख आदरणीय भीमप्रसाद ढुङ्गानाज्यूको हातबाट चाहिँ समापन गर्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य हो। र तपाईँहरूलाई समग्रमा भनिरहनु पर्दाखेरि हामीलाई प्रदेशले अहिले जम्मा 3 लाख रुपियाँ चाहिँ यो प्रतियोगिता गरे भनेर चाहिँ तपाईँको हामीलाई चाहिँ बजेट छुट्याएको अवस्था हो। र हामीले 15 राष्ट्रपति रनिङ सिल्डको अनुमानित बजेट चाहिँ तपाईँको विभिन्न यहाँ तपाईँको उ गर्दाखेरि लगभग 12,84,500 रुपियाँको चाहिँ हाम्रो अनुमानित चाहिँ बजेट हो। र मलाई लाग्दछ हामीले यसमा चाहिँ हामीले नगरपालिकाले हामीलाई केही चाहिँ दुईचोटि चाहिँ हामीलाई नगरपालिकाबाट चाहिँ हामीलाई यो आयोजनाको लागि एउटा अभिभावकको भूमिका निभाएर चाहिँ हाम्रो आदरणीय भीमप्रसाद ढुङ्गानाज्यूले मेयर साहबले चाहिँ हामीलाई सहयोग गरिरहेको अवस्था हो। र यो हामीले तेस्रो पटक उहाँहरूसँग चाहिँ उहाँहरूको व्यवस्थापनमा सहकार्य गर्दै धादिङ जिल्ला खेलकुदलाई चाहिँ खेलकुदमय बनाउने, जिल्लाको गौरव बढाउने, शान बढाउने र यहाँ रहेका 13वटै चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ पालिकालाई चाहिँ हामीले समावेश गर्ने हाम्रो लक्ष्य हो। र मैले तपाईँको एउटा कुरो भनिरहनु पर्दाखेरि 13वटै पालिकालाई पत्रचार गरेर इन्सुरेन्स गर्नुपर्छ खेलाडीको भन्दाखेरि अहिले लगभग हामीसँग अहिले 8वटा पालिकाको मात्रै तपाईँको चाहिँ अहिले यो खेलाडीको फारम र तपाईँको प्रतिवेदन पाएको हो। र एउटा कुरो के हो भने तपाईँको स्थानीय सरकारले पनि सम्बन्धित बेलामै समयमा हामीले भनेको अनुसार चाहिँ खेलकुदलाई ताकेता गरेको अवस्थामा चाहिँ हामीले प्रतियोगिता गर्नलाई हामीलाई सहज हुन्थ्यो होला। र मलाई के लाग्छ भने हामीले यो जिल्लामा खेलकुद प्रतियोगिता गरिरहँदाखेरि जिल्लाको शान पनि बढ्छ, एउटा सदरमुकाम भए हिसाबले हरेक कुरामा व्यापार बिजनेसदेखि लिएर हरेक कुरामा चाहिँ प्रभाव पर्छ। र यो मानेमा हामीले जहिले पनि प्रतियोगिता गरेको हुन्छ, तर हामीले यो प्रतियोगिता गरिरहँदाखेरि यो चाहिँ हाम्रो व्यक्तिगत जस्तो भइरहेको छ, किनभने हामीलाई यस्तो सहयोग गर्ने निकाय पनि छैन र केही केही व्यक्तिले सहयोग गर्नुहुन्छ।
हामीले खेलकुदमा माया गर्नेहरूले, तर समग्रमा धादिङमा हरेक कार्यक्रमहरू हुँदाखेरि तपाईँको जस्तो सांस्कृतिक कार्यक्रम, महोत्सव, यस्तो टाइपको भयो भने यहाँ सबैले खुलेर चाहिँ सहयोग गर्नुहुन्छ। तर खेलकुदलाई भनेपछि चाहिँ किन किन सानो मन राख्नुहुन्छ। र एउटा कुरो के हो भने मैले धादिङ जिल्लामा एउटा झिँगाको जत्रो बजेट छ तर हात्तीको जस्तो प्रतियोगिता गर्न मलाई चुनौती छ। र चुनौती छ किन छैन भने खेलाडीलाई चोटपटक लाग्ने अवस्था पनि हुन्छ र तपाईँको सुरक्षाका कुराहरू, वाद विवाद कुराहरू र विभिन्न परिपत्रमा चाहिँ खेलकुदका नियम कानुनहरू हुन्छ। र तपाईँको हामीले भनिरहनु पर्दाखेरि पालिकाहरूले पनि जन्ममिति 18 वर्षभन्दा ननागेकोलाई चाहिँ पठाउनलाई म उहाँहरूलाई अनुरोध पनि गर्दछु। कतिपय चाहिँ हामीले प्रतियोगिता गर्दा के पाइरहेछौँ भने डकुमेन्ट फेक हुनु भएन। र एउटा कुरो भाइ बहिनीहरूलाई एउटा सुरक्षाको हिसाबले चाहिँ आवास र तपाईँको बस्ने ठाउँ र उहाँहरूलाई गेमको लागि तयारीको लागि हामीले चाहिँ हरेक निकायसँग सहकार्य गरेको छौँ र तिनै तहका सुरक्षा निकायसँग हामीले समन्वय गरेका छौँ। र उहाँहरूले पनि हाम्रो सल्लाहकार समितिमा चाहिँ उहाँहरू पनि सदस्य हुनुहुन्छ। जिल्ला प्रहरी कार्यालय, सशस्त्र तपाईँको नेपाली सेना, तपाईँको चाहिँ शिक्षा इकाइ लगायत सबै जिल्ला प्रशासन सम्पूर्ण हाम्रो यही राष्ट्रपति रनिङ सिलको चाहिँ उहाँहरू चाहिँ हामीसँग चाहिँ सदस्यको हिसाबले हामी उहाँहरूसँग मिटिङ बसेर उहाँहरूले फेरि मलाई चाहिँ तपाईँहरूले ल यो सबै अथोरिटी चाहिँ खेलकुद विकास समितिलाई चाहिँ दिइन्छ भनेर चाहिँ फेरि पुनः अर्को बैठक बसेर उहाँहरूसँग प्रतिनिधिसहित हामीले खेलकुदलाई व्यापक बनाउने हिसाबले चाहिँ तपाईँको चाहिँ अहिले हामीले एकदमै तयारी गरेका छौँ। त्यसको लागि सम्पूर्ण सरोकारवालाले यो खेलकुद हामी सबैको हो र हामी सबैको सान मान र धादिङ जिल्लाको चाहिँ हामीले नतिजा नै हेर्ने हो भने हामीले बागमती प्रदेशमा गएर धादिङ जिल्लाले क्रम भङ्ग गरेको अवस्था हो। किनभने हामीले गएको दोलखाको चरीकोटमा चाहिँ सम्पन्न चाहिँ बागमती प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिलमा चाहिँ हामीले तपाईँको झन्डै हामी पाँचौँ चाहिँ पोजिसनमा उक्लेको अवस्था हो। अब आगामी दिनमा हामी योभन्दा पनि राम्रो नतिजा ल्याउँछौँ र धादिङ जिल्लाको झन्डालाई हामी प्रदेशमा फरफराउँछौँ र प्रदेश हुँदै हामी राष्ट्रिय स्तरमा चाहिँ खेलाडीलाई राष्ट्रिय जर्सीमा चाहिँ धादिङ जिल्लालाई उतार्ने चाहिँ मेरो प्रमुख लक्ष्य हो। अरू केही थप छ भने हजुरहरूले मसँग चाहिँ सोध्न सक्नुहुन्छ।
यो 13वटै पालिकाहरू सहभागी हुन्छन् यसमा?
हजुर सर,
कतिवटा खेलहरू समावेश हुन्छ?
हाम्रो खेल लगभग हाम्रो 5वटा खेल हुन्छ सर। 5वटा भनेको कराते, ताइक्वान्डो, एथलेटिक्स तपाईँको अनि कबड्डी, भलिबल हो हाम्रो।
के छ?
13वटै पालिकाबाट सबै गेममा समावेश गरेको छ कि के छ?
केही पालिकाले अब 60-65जना खेलाडी पनि पठाउनु भएको छ। कोहीले अब जस्तो नगरपालिकाहरूको अधिकारमा अब जस्तो तपाईँको थाक्रे, हाम्रो नीलकण्ठ नगरपालिका, धुनीबेसी, बेनीघाट, रोराङले चाहिँ उहाँहरूले चाहिँ पूर्ण रूपमा चाहिँ खेलाडीहरू पठाउनु भएको छ। र जस्तै रुबी भ्यालीबाट पनि अब आजै आउँदै हुनुहुन्छ उहाँहरू पनि। जे होस् यसपालि 13वटै पालिकाको सहभागी हुन्छ जस्तो लाग्छ।
के छ साथीहरू?
अनि अरू पालिकातिर गर्दाखेरि पालिका स्तरीय गर्दाखेरि नै 8-10 लाख 9-10 लाख छुट्याएको देखिन्छ, जिल्ला स्तरीय गर्दाखेरि 3 लाख 4 लाखले सकिन्छ त अनि?
होइन, अब यो के हो भने मैले एउटा व्यक्तिगत रूपमा भन्दा पनि यहाँका खेलाडीका प्रतिभालाई प्रस्फुटन, यहाँको खेलाडीलाई थुनाउनु हुन्न एउटा कुरो। किनभने मैले चाहिँ एउटा खेलकुद अध्यक्ष भएपछि यहाँका खेलकुद क्षेत्रमा विकास गर्छु र के यहाँका भाइ बहिनीहरूको लागि अभिभावक बनेर उभिन्छु भनेको त्यही हिसाबले म आफै एउटा खेलाडी पृष्ठभूमिबाट आएको हुनाले, किनभने हामीले विभिन्न ठाउँमा सरोकारवालासँग चाहिँ सहयोग मागेर अहिलेसम्म सहयोगै मागेर चलाएको हो र 13वटै यो बागमती प्रदेशको 13वटै जिल्लालाई चाहिँ 3 लाख रुपियाँ छुट्याएको अवस्था हो। र किनभने हामीले यसपालि यो हरेक कुरामा चाहिँ खर्चलाई चाहिँ हामी व्यवस्थापन गर्छौँ, अलि तपाईँको कम ढङ्गमा चाहिँ खर्च गरेर अगाडि बढ्ने भन्ने चाहिँ कुरा हो। तर किनभने हामीले बजेटकै कारणले चाहिँ खेलकुद प्रतियोगिता रोक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
केही छ साथीहरू?